तपाईहरु सबैलाई फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। आजको यस भिडियोमा हामी विशेष गरी बायोचार कसरी बनाउने र हामीले यसलाई कसरी चार्ज गर्ने भन्ने बारेमा सिक्नेछौँ। बायोचार एक प्रकारको कोइला हो जुन काठ वा बालीनालीको फोहोर जस्ता बायोमासलाई कम अक्सिजन भएको वातावरणमा जलाएर बनाइन्छ। यो प्रक्रियालाई पाइरोलिसिस भनिन्छ र यसले कार्बनलाई स्थिर रूपमा बन्द गर्दछ, जसले माटोको स्वास्थ्य सुधार गर्न र जलवायु परिवर्तनसँग लड्न मद्दत गर्दछ। बायोचार बनाउने विभिन्न विधिहरू छन्, तर हामीले अहिलेसम्म प्रयोग गर्दै आइरहेको विधि बारेमा आज यस भिडियोमा देखाउनेछौँ, जुन PRUD विधि हो। आउनुहोस् हामी बायोचार बनाउँदा आवश्यक पर्ने वस्तुहरूको बारेमा हेर्नेछौँ। एउटा 200 लिटरको फलामको ड्रमलाई लिई त्यसको बिचमा ससाना प्वालहरू निर्माण गर्नेछौँ र त्यसको ढक्कनलाई केही औजारको सहायताबाट चिम्नी जस्तो बनाइन्छ। हामीले अहिले आक्रामक प्रजातिका सेतो बनमारा र लालतना कामराको बिरुवालाई लिएर बायोचार निर्माण गरिरहेका छौँ। सुरुमा हामी यस्ता विभिन्न बनमाराहरूलाई उखन्ने गर्दछौँ र त्यसलाई 1 देखि 2 हप्ता वा त्यो राम्रोसँग नसुक्नेसम्म सुकाउँछौँ। यस्ता जलाउने दाउरा काठहरू राम्ररी सुकेको हुन आवश्यक छ। हामीले यसलाई राम्ररी सुकिसकेपछि त्यो ड्रममा फिट हुने गरी भाँचेर त्यसमा राख्छौँ। र यसलाई माथिबाट आगो लगाउँछौँ। र यसलाई ढक्कनले छोप्नेछौँ। यसरी माथिबाट लगाइएको आगो माथिबाट तलतिर जाओस्। यो सबै कार्य बिना अक्सिजन वा कम अक्सिजनमा गरिने गर्दछ। यसरी हामीले यसलाई 20 देखि 25 मिनटसम्म छोडेर राख्न सक्छौँ, तर त्यस अवधिमा भने हामीले त्यसबाट धुवाँ आएको छ वा छैन भन्ने कुरामा भने धेरै नै सचेत हुन आवश्यक रहेको छ। धुवाँ निस्केमा हामीले यसलाई केही सामानको सहायताले चलाउन सक्छौँ। हाम्रो बायोचार तयार भइ नै सकेको छ, त्यसैले अब हामी यसलाई पानीले निभाउनेछौँ। अब हाम्रो बायोचार तयार भइसकेको छ। यसलाई हामी केही भाँडामा खनाएर 2 देखि 3 दिनसम्म पानी वा गाईबस्तुको पिसाबमा भिजाएर राख्नेछौँ। त्यसपछि हामी यसलाई अझै केही हप्ता कम्पोस्ट मलमा मिसाएर राख्नेछौँ, जसले गर्दा मलमा रहेको सूक्ष्म जीवहरूको सङ्ख्या र पोषक तत्त्वहरू बायोचारमा जाओस्। यसरी विभिन्न किसिमले हजुरहरूले बारीको लागि मल रेडी भयो। हजुरहरू पनि यसरी नै बायोचार बनाई मलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला।